भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा ध्वस्त पारेको भाटभटेनीको विराटनगर स्थित सुपर स्टोर पुनः सञ्चालनमा आएको छ। विराटनगरको शनि मन्दिर अगाडि रहेको भाटभटेनी सुपर स्टोर 10 महिनापछि पुनः सञ्चालनमा आएको हो। गत भदौ 24 गते भएको आन्दोलनका क्रममा क्षतिग्रस्त भएको स्टोर पुनर्निर्माण पश्चात शनिबारदेखि औपचारिक रूपमा सुचारू भएको छ। भाटभटेनीकी सञ्चालक सावित्री गुरुङले शनिबार बिहान वैदिक सनातन पद्धति अनुसार पूजाआजा गरी स्टोरको उद्घाटन गर्दै ग्राहकहरूको सद्भाव, सहानुभूति र स्नेहको कारण नै भाटभटेनी परिवार खरानीबाट पुनः उठ्न सफल भएको बताउनुभयो।
अब सबैजना खुसी हुनुहुन्छ होइन, त्यसैमा हामी केही उहाँहरू खुसी हुनु नै हाम्रो सबैभन्दा ठुलो हो। हाम्रो टिम ठुलो छ, ठुलो टिम भएको हुनाले सबैजना लागि परेका छन्। धेरै सबैले एकदम मेहनत गरेका छ, भाइ बहिनीहरूदेखि लिएर सबैले, सबै टिमै मिलेर एकदम अहोरात्र खटेर गरेको, अनि छिटोभन्दा छिटो हामीले चाहिँ सेवा दिन पाऊँ भनेर।
उहाँले विराटनगरका स्थानीय ग्राहकहरूले स्टोर कहिले खुल्छ भनेर बारम्बार सोध्ने गरेको स्मरण गर्दै ग्राहकको मायाले आफूहरूलाई थप उत्साहित बनाएको बताउनुभयो। यसैबीच भाटभटेनीका प्रमुख व्यवस्थापक विनोद भट्टराईले यसअघि नै भाटभटेनीको वेयरहाउस सहित कोटेश्वर, महाराजगञ्ज, चितवन, भरतपुर, पोखरा र बौद्धका स्टोरहरू पुनः सञ्चालनमा आइसकेको जानकारी दिनुभयो।
हाम्रो टोटल स्टोर चाहिँ 27, यस्तो सपिङ स्टोर चाहिँ 27वटा हो। एउटा चाहिँ हाम्रो वेयर हाउस गोदाम हो, त्यसमा चाहिँ 12वटा हाम्रो पूर्ण रूपमा क्षति भएको थियो, अरू चाहिँ आंशिक रूपमा तोडफोड भएको थियो। काहीँ छिमेकीले बचाउनु, धेरै ठाउँमा छिमेकीले नै बचाउनु भएको थियो स्टोरहरू। ती स्टोर चाहिँ हाम्रो लगत्तै केही समयपछि 8-10 दिनपछि नै सञ्चालनमा आइसकेका छन्। र अब अहिले 12वटा स्टोरमध्ये तपाईँको वेयर हाउस सबैभन्दा पहिले हामीले वेयर हाउस बनायौँ, किनभने त्यसको एउटा त्यो डिस्प्याच सामानको एउटा मिलाउनु पऱ्यो भनेर। त्यहाँपछि हाम्रो कोटेश्वर स्टोर खुल्यो, त्यसपछि महाराजा स्टोर खुल्यो, त्यसपछि हाम्रो भरतपुरको चितवन स्टोर खुल्यो, त्यसपछि हामी पोखरा स्टोर खोल्यौँ। पोखरा स्टोरपछि फेरि हाम्रो चुचेपाटी स्टोर, बौद्ध स्टोर खुल्यो र बौद्ध स्टोरको आज खोलेको 16औँ दिनमा चाहिँ विराटनगर स्टोर आज ओपनिङ भएको छ। अब हामी चाँडै नै भदौको पहिलो हप्ता, सकेसम्म पहिलो हप्ता नभए पनि दोस्रो हप्तासम्म बिर्तामोड स्टोर खोल्ने प्लानमा छौँ। भदौमा हाम्रो बिर्तामोड र टङ्गाल हाम्रो जुन मुख्य कार्यालय थियो त्यो चाहिँ पूर्ण रूपमा हामीले भत्काएर नयाँ बनाइरहेका छौँ।
उहाँले अब छिट्टै बिर्तामोड, धरान र काठमाडौँको टङ्गाल स्थित स्टोरहरू पनि सञ्चालनमा ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। 10 महिना भाटभटेनी सञ्चालन नहुँदा पनि विराटनगरको भाटभटेनी सुपर स्टोरमा काम गर्ने 252 जना कर्मचारीले निरन्तर रूपमा पारिश्रमिक, बोनस र दसैँ खर्च उपलब्ध गराएको थियो। लामो समयको प्रतीक्षापछि सुपर स्टोर खुलेसँगै विराटनगर र आसपासका ग्राहकहरूमा उत्साह देखिएको छ।